हेलो नमस्कार हजुरहरूलाई शेरबहादुर भ्लगमा नयाँ नयाँ स्वागत छ। आज तपाईँहरूलाई लिएर आएको छु मैले कति शनिबार हाट खालि उयो गर्नु। आज चाहिँ मैले तपाईँको बिहिबारे हाट यो तकदाह बजारमा यो 25 वर्ष भयो लागेको। हामी स्कुलमा 5 यहाँ ग्रिफिथ हाई स्कुल 5-6 पढ्दाखेरि सुरु भएको यो हाट हो। अहिले 25 के वर्ष भयो। त्यही भएर चाहिँ बिहिबार हाटको पनि के कसो रहेछ म त हजुरहरूलाई भिडियो लिएर आएको छु। शेरबहादुरको भ्लगमा हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला। शनिबार लाग्छ यहाँ तपाईँको गोर्खे हाट, यहाँ पल्लोपट्टि रेन्जर झोला भन्ने त्यो गाडी पार्किङ गर्ने जग्गामा। अनि यहाँ तकदाह बजारकै छेउमा चाहिँ यहाँ तपाईँको बिहिबारे हाट, यो चाहिँ 25 वर्ष भयो यहाँ लागेको चाहिँ। हेर्नुहोस् आजको भिडियोमा बिहिबारे हाट तकदाह बजारको कतिको भिड रहेछ हेर्नुहोस्।
21 वर्ष भयो हाट त मैले खोलेको।
25 अरे यहाँ उयस नानाले 25 भन्नुभयो नि त, नाना कुरा सुन्नु पऱ्यो नि त।
21।
हेर्नुहोस् अब यता 25 भन्छ, यता 21 भन्छ। नानाको जित गर्नु पऱ्यो नि। नाना आज छिटो जानुभएको?
छिटो गएको फ्याबुल है। आज हामी सकेर आज भ्लग बनाउने हाम्रो शेर्पा भाइ पनि ढिलो आउनुभयो।
ढिलो भयो होइन, पानी आएको थियो नि त कि, त्यही भएर।
अब अर्को पालि 25 वर्ष, अब 26 वर्ष लाग्यो।
यो हाट भएको कति भन्नुभयो? 25। यता चाहिँ 21 भन्दैछ कि, त्यो भएर चाहिँ दोकान ल्याउनलाई याद हुन्छ नि त।
होइन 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 होइन, 5 वर्ष चाहिँ ग्याप भयो नि त त्यो लकडाउनले गर्दा।
म त्यो उयसले गर्दाखेरि लकडाउनले गर्दा यता चाहिँ भन्दै थियो 21 भन्दै थियो कि, यहाँ बेच्नेलाई याद हुन्छ नि त।
अब 26 लाग्यो, 5 वर्ष चाहिँ ग्याप भयो।
मैले पनि त्यही त 26 लाग्यो। अन्त आज कति बिक्री भयो?
आज ठिकैको, आज लास्ट महिना
ठिकैको। तपाईँहरूलाई त अन्त गोर्खे हाटमा त गोर्खे ड्रेसमा त कम्ती राम्रो देख्दैन, सिभिलमा त फेरि अलग्गै देख्दो रहेछ फेरि।
आज। अन्त अब त्यो त माम भएको नि त, बोजू भएको हो। अब हाम्रो त्यो गोर्खे हाट भनेको चाहिँ गोर्खालीको हो नि त हो।
हजुर
अन्त गोर्खालीमा चाहिँ अब गोर्खाली जस्तै भएर आउनु पर्यो। गोर्खालाई नपाए नि गोर्खे हाट बेच्नु पायो हो।
पायो हजुर सन्तोक हजुर
त्यतिमै हामी सेटिस छ नि त। अब के गर्नु, माग त गर्दै थियो, अब भएन न, पछि पछि होला कि गुड।
हजुर होला कि है। हुन्छ ल बहिनीलाई के लगिदिनु अरे? सिमरा र उयो पौलो हुन्छ,
ल कति एउटा लानु ल,
दुईवटा लाँदिनँ, एउटा खालि।
बस पैसा पर्दैन, आनुक चाङलाई दिनु।
हुन्छ। यहाँ अब हामी भाँडा बर्तनपट्टि जाउँ। यहाँ भाँडाहरू रहेछ हेर्नुहोस्, मजा मजाको पित्तल भाँडा। यसको दाम कति छ हौ?
500 पर्छ। त्यो कुकरकै हो त, त्यो पुरानो कुकर हो।
ए तपाईँहरूलाई ल्यायो भने बनाइदिन्छ?
बनाइन्छ है, बनाइ पनि दिन्छ।
कति लाग्छ?
यहीँबाट पैसा जेला दिएर साटेर लाँदा पनि हुन्छ।
ए कति कुकर ल्यायो भने चाहिँ कति दिन्छ तपाईँहरूले?
अब यो 5 लिटरको हो, यो 3 लिटरको हो।
हजुर
यसको 400 रुपियाँ पर्छ, यसको 300 रुपियाँ पर्छ।
कुकर चाहिँ ल्याउनु पऱ्यो हामीले।
कुकर चाहिँ ल्याउनु पऱ्यो होइन।
हेर्नुहोस् है साथी हो, यो बिहिबारे हाटमा के रहेछ भने हामीले त्यो जुन पुरानो कुकरहरू हामीले फाल्टोमै त्यो मधेसीहरूलाई दिएर पठाउँछौँ, तर यहाँ ल्याएर उयो गऱ्यो भने चाहिँ साट्नु पनि सक्नुहुने रहेछ। जेला यसको 400, यसको माथिको माथि 300, तलको चाहिँ
यसको 300, त्यो तलको चाहिँ त्यसको चाहिँ 500 रुपियाँ।
500। यो तलको चाहिँ 5 लिटर। हेर्नुहोस् साथीहरू, यो बिहिबारे हाटमा के देखेँ भने मैले चाहिँ यहाँ तकदाह बजारको बिहिबारे हाटमा जुन कुकर प्रेसर छ हामीले त्यो युज गरेर त्यहाँबाट हामीले मधेसीहरूलाई त्यसै उयसमा दिन्छौँ हामीले 10-15 रुपियाँ 50 रुपियाँमा। तर यहाँ ल्यायो भने चाहिँ तपाईँको यो 5 लिटर कुकरसँग साट्यो भने चाहिँ पुरानो त्यो कुकर 500 रुपियाँ जेला। अन्त यो चाहिँ 3 लिटर, 3 लिटरको चाहिँ 400 रुपियाँ रहेछ। अनि 2 लिटरको चाहिँ
यसको 300 रुपियाँ।
300 रुपियाँ रहेछ। हेर्नुहोस् है, कुकर साट्नु पनि सक्नुहुने रहेछ त्यो पुरानो कुकरहरू। तपाईँहरूले त्यसै हामी त्यो भैयापाटीलाई दिएर त्यो उयो नगर्नुहोस्, यहाँ चेन्ज गर्नु पनि सक्नुहुने रहेछ है।
यहाँ हेर्नु ल, यहाँ कराई पनि त छ नि त उसो हेर्नु ल।
यो कराई पनि बनाइदिनुहुन्छ। यो कति लिटर हो कराई चाहिँ?
त्यो निकाल्नु त।
हजुर हजुर
अब त्यो 5 लिटरको तर यो कराईको चाहिँ 700 रुपियाँ लाग्छ।
हजुर 700। हेर्नुहोस् कराई पनि तपाईँहरूले 5 लिटर कुकर त पुरानो हुन्छ, त्यो नफ्याँक्नुहोस्, त्यो भैयापाटीलाई दिएर नबेच्नुहोस्। यहाँ ल्याएर चाहिँ 5 लिटर हजुर
किनभने यसको त अब यो मात्रै भाँडा भयो, यो ढकनी यो कान चाहिँ हामीले हाल्नुपर्छ नि त, हालेर।
ए ढकनी र कान हालेकोले गर्दा चाहिँ 200 ज्यादा रहेछ। तपाईँको 5 लिटर कुकर ल्याएर पुरानो ल्याएर यहाँ दियो भने 700 रुपियाँमा तपाईँहरूले यो कराई पनि पाउनुहुँदो रहेछ है ढकनीसँगै। राम्रो लाग्यो तर मैले यो उयो गर्दा गर्दा
यो पनि त 3 लिटरकै हो, यो पनि त कराई हो।
यो पनि कराई है, यो 3 लिटर कुकरको यो कति छ जेला तपाईँको?
यसको 400 रुपियाँ।
ल यो ल्यायो भने यहाँ चाहिँ 400 रुपियाँ अरे। यो यहाँ के अरे ल्याएर 3 लिटर कुकर ल्याएर यहाँ उयो गऱ्यो भने चाहिँ 400 रुपियाँमा कराई पाउनुहुने रहेछ है तपाईँहरूलाई। राम्रो रहेछ, आज राम्रो लाग्यो मलाई। आउनुहोस् यहाँ मजाले यो चुक्केबाट भयो अहिले। यो साबुन यो मसलाहरू चिजहरू सबै गर्ने सबै उयो गर्दो रहेछ, बेच्दो रहेछ।
यहाँ तपाईँको मैले गुन्द्रुकहरू पनि देखेँ यहाँ। यो सिमीहरू कसरी छ हौ? बिजन कसरी छ? ए यो खसीको मासु पनि पाउनु हुँदो रहेछ, हेर्नुहोस् है, सिसामा 650 रुपियाँ किलो रहेछ। हेर्नुहोस्, खसीको मासु पनि पाउनु हुँदो रहेछ। यो गुन्द्रुक हो दिदी, कसरी छ यो? 300 रुपियाँ। मिठो रहेछ गुन्द्रुकहरू पनि सबै पाउँदो रहेछ। हामी उतापट्टि जाउँ है। आज यहाँ सक्यो, यहाँ प्रायः दोकानहरू उठिसक्यो। यहाँ गएर नानाले चाहिँ मलाई साथीहरू खामफल बहिरीलाई लगिदिनु मेरो मिसेसलाई भनेर यो र ऊ सिमरायो पनि लानु त्यसै भनेर दिइरहनु भएको छ। नाना चाहिँ आज बिक्री भइसकेर जानुभयो। हेर्नुहोस् यहाँ उयोहरू पनि पाउँदो रहेछ मजाले उयो गर्ने ओर्ने लुगाहरू। हेर्नुहोस् यहाँ फ्रुट्सहरू तपाईँहरूलाई के पाठ पूजामा खानु ओर्नु पऱ्यो भने पनि फ्रुट्सहरू पनि रहेछ। हेर्नुहोस् यहाँ लुगाहरू हेर्नुहोस्। हजुर कहाँबाट होला? सुकियाबाट आउनु भएको रहेछ। हेर्नुहोस् यहाँ छमेल है तपाईँ? जिङलामबाट पनि सरदारझोडाबाट पनि आउनु हुँदो रहेछ जिङलाम। हेर्नुहोस् यहाँ तपाईँहरूलाई बिहा पठाउनु गिफ्टहरू लानु पऱ्यो भने पनि यहाँ यहाँ टर्च लाइटदेखि लिएर तपाईँको यहाँ कप सेटहरू पनि गिफ्टहरू लानु पनि होइन। जुत्ता रहेछ है, तर अहिले त अनलाइन सबले मगाउँछ जुत्ता, त्यो भएर चाहिँ उयो पर्छ। यो गरम महिनामा लाउने भेषहरू। कहाँबाट आउनुभएको? सुकिया। ऊ हाम्रो काले भैया, हामी सानो हुँदाखेरि हामी भाग्थ्यौँ पहिला, मसालजी मसालजी भन्थ्यौँ। आजसम्म बुढो हुँदैन, पहिला जस्तो थियो त्यस्तै छ। हामी सानो स्कुल पढ्दा बिहिबारे भैया भन्नुपर्छ, ऊ रिसाउँछ फेरि। हामी हाम्रो गाउँतिर आउँथ्यो। हेर्नुहोस् लुगाहरू शीतल रहेछ। अन्त मोटु भैया अरू बेला चाहिँ स्कुटीमा उता हेर्नुहोस् लुगाहरू मजा मजाको रहेछ। हजुर कहाँबाट होला? यो सुकिया पार्टी रहेछ प्रायः नै। बिक्रीपट्टा कस्तो चल्दैछ अहिले? छैन है आज। आज पानीले गर्दा होला, अघि पानी पनि आयो। सब सुकिया बजारबाट आउनु भएको रहेछ। यहाँ हेर्नुहोस्, यो जुत्ताहरू चप्लीहरू लानु पऱ्यो भने पनि यहाँ हेर्नुहोस्। हेर्नुहोस् है तकदाह बजार, यो चाहिँ रङ्गमञ्च भवन भन्छ। यहाँ मुनिपट्टि चाहिँ तपाईँको हाट गर्छ, बिहिबार हाट यहाँ लाग्छ। तर शनिबार हाट चाहिँ पर गाडीको पार्क के अरे उयसमा रेन्जर झोला भन्छ, त्यहाँ बाटो छेउमा लाग्छ। बिहिबार हाट चाहिँ यहाँ बिहिबार हाट लगाएको चाहिँ 25 साल भएको रहेछ त्यहाँ उयसमा। साथीहरू हुँदैछ, कति चल्दैछ बिक्रीपट्टा? ठिकै छ है। हजुर ल खिच्दिएँ। यहाँ चाहिँ 10 मिनटबाट आउनुभएको। भेना नमस्कार।
नमस्कार नमस्कार, आज यता हुँदैछ।
ए हुन्छ हुन्छ। शनिबारे हाटमा चाहिँ सब्जी बेच्नुहुन्छ, यहाँ चाहिँ आज खाजाभुजाहरू बेच्नु रहेछ यसले। हवस् त साथीहरू, आज शेर्पा भ्लगमा के अरे तपाईँहरूलाई यहाँ 25 साल ला के अरे उयो 25 साल भएको गोर्खे हाटको बिहिबारे, के अरे 25 साल भएको बिहिबारे हाटको मुखमा पनि गोर्खे हाट खालि आउँछ शनिबारै पछि गोर्खे हाट खिचेकोले गर्दा होला। बिहिबारे हाटको के कसो लाग्यो तकदाह बजारको अवसरमा भएको यो खुबै रोमाञ्चक दृश्यको राम्रो लाग्यो भने लाइक सेयर गरिदिनुहोस् ल, गरिदिनुहोस्। फेरि नेक्स्ट भिडियोमा हजुरसँग भेट हुनेछु अवश्य। आजको बिहिबारे हाटको 25 सालको बिहिबारे हाटको कस्तो लाग्यो के कस्तो तपाईँले हेर्नुभयो भिडियो अलरेडी शेर्पा जोजु भ्लगमा। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याएर शेर्पा जोजु तपाईँहरूसँग हाजिर हुनेछु। आजलाई बिदा पाएँ।